पनि नेपालीले हार्दैन भन्ने कुरा थाहा छैन।
Oh my God, congratulations. अनि पार्टी खोइ त?
मैदानमा हारे पनि पब्लिकको मन जितेकै हुन्छ। अब त्यो फुटबलको कुरा भयो होइन, फुटबलमा पनि त अब हारे नै पनि नेपाल भनेपछि पुरै वर्ल्डमा नाम त आउँछ नि त होइन।
आयो आयो।
त्यस्तो हुन्छ क्या, लाइक अब म गएपछि त हार्ने कुरै हुँदैन होइन।
तिमी त जितेर आउँछ, मलाई थाहा छ नि त।
होइन।
ल म्याच एक्सेप्ट गर न, फेरि गफ नहान।
अच्छा, पठाएकै छैन यसको, कस्तो हो क्या।
तिमी उता अबाकोमा पनि गएको थियौ?
गएको थिएँ अस्ति।
ए ल ठिक छ,
गएको छैन, आफू गएको छैन।
जाउँला नि, के छ र। जानु त भनेको मान्छे छैन, कोसँग जानु भइरहेछ।
मसँग जाने त।
एक्लै जानु त हुन्थ्यो, फेरि त्यहीँ फेरि मलाई फेरि लक लगाएर फेरि 1 2 3 गरिदियो भने होइन।
त्यही लाग्ने हो क्या, म त्यो रेस्लिङ त्यो मात्रै रेस्लर हुने क्या। त्यस पछाडि म डाइटिङ गर्न सुरु गरिहाल्छु। भोलिपल्टदेखि मैले आफूलाई यस्तो मेन्टेन गर्छु कि मलाई त्यो अरू नर्मल मान्छे भन्दा नि सानो देखाउँछ।
मतलब ए त्यो नगर्दा चाहिँ खान्छौ मजाले? त्यो त्यसमा त झन् डाइटिङ गर्नुपर्छ होइन र?
गेम उठ्नुभन्दा अघि जस एक महिना अगाडि चाहिँ मेरो एकदम हेभी डाइट एक्सर्साइज हुन्छ, म एकदम आफ्नो स्टामिनालाई एकदम उयो गरेर बस्छु होइन। त्यस पछाडि मेरो भोलिपल्टदेखि म एकदम यस्तो विक हुन्छु कि म होइन, मलाई कसैले फु गर्दा पनि ढल्ने टाइपको भएर हिँड्छु कि मलाई मनै पर्दैन त्यो आफूलाई त्यस्तो प्रेजेन्ट गर्नुलाई।
स्किनी हो हमेसा।
यस।
मलाई पनि सिकाइदेऊ न कसरी हुन्छ।
कस्तो विषयमा
के डाइटिङ के छ तिम्रो डाइट रुल्सहरू? तिमी त अब रेस्लर, अब तिमीलाई त हरेक कुराहरू थाहा होला, के खानुपर्छ के खानु हुँदैन। मलाई पनि अलिकति वेटको समस्या भइरहेको छ, हेर न।
छैन हौ, यत्तिको त हुनुपर्छ यार केटा मान्छे भएर।
I want six pack, why don't you understand?
त्यसको लागि त you have to go gym darling.
Yeah but fat हटे त आफै आउँछ नि सिक्स प्याक, जिमै जानुपर्छ त।
आउँदैन फ्याट यस्तो हो, त्यो नर्मल्ली जस्तो डान्स गर्ने मान्छेहरूको, नर्मल्ली एक्सर्साइज गर्ने मान्छेहरूको त्यो उनीहरूको फ्याट नभए पनि त्यो जिम एप्स देखिन्छ र लाग्छ हामीलाई यत्तिकै एप्स हुन्छ भनेर, तर त्यस्तो होइन। हामी जस्तो केही नगर्ने मान्छेले चाहिँ हाम्रो फ्याट लस भयो भने हाम्रो बडी सेपिङमा आउँदैन क्या, बुझ्नुभयो नि। त्यसको लागि चाहिँ तपाईँले वर्कआउट गर्नु जरुरी छ। एप्स चाहिँ वर्कआउट गर्नु पर्दैन, लाइक तपाईँले कार्डियो गरे पनि तपाईँको त्यो सेपमा चाहिँ आउँछ, तर एप्स गरेर के काम?
ओके ओके,
एप्ससम्मको वर्कआउट कहिले गर्नु नै होइन। म त यो सजेसनै गर्दिनँ कसैलाई पनि। तपाईँले त्यो एप्सलाई मेन्टेन गरेर राख्न सकेन र तपाईँले त्यो चाहिँ छोड्नु, तपाईँ यस्तो भत्तै मोटाउँछ क्या, त्योभन्दा बढी यति जुन फिट हुनुहुन्छ नि यसलाई चाहिँ मेन्टेन गरिरहनु क्या, यही नै बेस्ट हो।
यो त म त फिट त म फिटै छु,
अनि भइहाल्यो, यत्तिको त चाहिन्छ नि त।
त्यतिको त होइन। तर छोरी मान्छेहरूलाई जिम गरेको बडी मन पर्दैन भन्ने मैले सुनेको कता कता।
मनपर्छ, सबैको चोइस एउटै हुँदैन, कसैको डिफ्रेन्ट, कसैलाई जिम गरेको मनपर्छ।
ए हो, ए फेरि अँ त भनिदेऊ न।
Thank you जीवन। कसैलाई जिम गरेको मनपर्छ, कसैलाई गरेको मन पर्दैन। मलाई चाहिँ अलिकति ठ्याक्क मेन्टेन गरेको बढी मनपर्छ। यत्रो हेभी हेभी यत्रो यत्रो त आर्म्स आर्म्स पनि मन पर्दैन, अनि एकदम पातलो लुखुरो केटा पनि मन पर्दैन, भन्नु मतलब यतिको ठिक्कको मनपर्छ।
ए यतिकै
Thank you Jeevan. Pandit नि thank you, Akriti thank you.
भनेपछि गाइस
Without any exercise. त्यो कसैको जिम I mean भन्नु न, तपाईँको त्यो डेली बेसिसको वर्कआउट, तपाईँको काम हेभी छ, तपाईँ एकदम धेरै हिँड्नुहुन्छ डेली बेसिसमा भनेदेखि यतिकै पनि हुन्छ, फ्याट छैन भने है। फेरि होइन नर्मल, तपाईँ नर्मल व्यक्ति हो भनेदेखि यतिकै चाहिँ फेरि हुँदैन त्यो वर्कआउट नगरी चाहिँ एप्स। पहिला म जिम्नास्टिक खेल्दाखेरि रङ्गशालामा जिम्नास्टिक खेल्दा मेरो एप्स थियो, कटै थियो बडीमा होइन। म एप्सको वर्कआउट गर्दैन थिएँ नि त, म रनिङ हान्थेँ रङ्गशालामा, म 4 राउन्ड त म रनिङ गर्थेँ क्या। त्यस पछाडि अनि एक्सर्साइज गर्नु पर्थ्यो जिम्नास्टिकको भनेपछि त्यो मैले एक्सर्साइज नगरेँ, मेरो यत्तिकै त्यो एप्स थियो क्या, तर अहिले छैन, तर कट चाहिँ छ क्या। चाह्यो भने मैले 2 महिनामा एप्स निकाल्न सक्छु, तर मलाई मनै पर्दैन एप्स।
के गर्नलाई?
राम्रो देख्दैन केटी मान्छेलाई त्यस्तो रफ बडी स्किन
के होइन, केटालाई चाहिँ देख्छ भनेको क्या।
केटालाई पनि त्यो कसैको यस्तो हड्डीहरू ठुलो छ, एकदम हाइट छ भनेदेखि सुहाउँछ होइन। तर अब तपाईँ त अब हाइट पनि ठिक्क छ होइन, अब तपाईँको जस्तो बडीलाई त्यो एप्स एप्स गरेर यत्रो बम बम सुहाउँदैन क्या, सुहाउँदैन।
अहिलेको ठिक छ कि मलाई, त्यही भएर म जिम जाने।
तपाईँलाई जे छ नि यही सेप ठिक छ क्या, यसैलाई मेन्टेन गर्नु पर्फेक्ट।
मेरो त अब यो वर्षौँदेखि यस्तै हो, कहिले चेन्जै हुँदैन खै। राम्रो छ।
पुरा रेड चाहिँ कसरी मिल्यो क्या आज?
केटाहरू त जस्ट खाइदिन्छ।
हाई फ्रेन्ड, होइन म त फेरि बोल्छु त, सबैलाई राम्रै अटेन्सन दिन्छु, तर मसँग आजसम्म कोही केटै पट्टिँदैन, किन होला?
त्यही लक लगाएर फेरि 1 2 3 गर्छ कि भनेर होला।
होइन, यस्तो केटी बिहे गर्दा त गर्लफ्रेन्ड बनाउँदा त झन् बडीगार्ड।
डराउँछ होला नि त, पहिले के खान्छ कि भनेर।
झन् यस्तो एकदम हट्टाकट्टा यस्तो झन् केटीसँग त झन् केटाहरू आकर्षित हुनुपर्ने होइन र?
है।
हो नि त, झन् आकर्षित हुनुपर्छ,
हेल्दी त्यो टाइपको बलियो।
हेल्दी हुनु पर्यो। हो नि त। त्यो हेर्दै भातै नखाने भुके ढोला जस्तो लडा जस्तो के काम
त्यस्तो त कदापि।
मेरी।
तर जे होस् अब है गाइज, अस्मिता जस्तो गर्लफ्रेन्ड पाउनु, बुढी पाउनु चाहिँ भाग्यमानीको मात्रै हो है। किनकि पहिलो कुरा उहाँ बलियो हुनुहुन्छ, हेल्दी हुनुहुन्छ। तपाईँलाई कसैले के गर्यो भने उहाँ गएर चाहिँ काम तमाम पनि गरिदिन सक्नुहुन्छ।
अनि मान्छेलाई के हुन्छ भने मैले के गरेँ नि मलाई नै ठोकिन्छ भन्ने हुन्छ कि, त्यही भएर
त्यस्तो
मलाई फर्स्ट त मलाई आउने भनेको मलाई क्वेसन भनेको टिकटकतिर, फेसबुकतिर, इन्स्टाग्रामतिर, मेरो जति पनि सोसियल मिडियामा तपाईँ मन चाहिँ पर्छ, तर मन पर्छ भन्न नि डर लाग्छ तपाईँले के खान्छ भनेर। त्यो भन्नलाई पनि कति समय पछाडि भनेको भन्ने किन डराउने भन्छ कि म, तपाईँ यस्तो हो नि त त्यही भएर भन्छ, म त्यस्तो छैन भन्छ क्या मान्छेलाई।
मलाई त्यस्तो त्यो अब त्यो एपियरेन्स त्यसरी आयो नि त सुरुदेखि, त्यही भएर होला, फेरि डराउने होला नि त। तर मलाई त डर लाग्दैन यार।
त्यही त मसँग किन डराउने हो?
नि फुच्ची छ यार, मलाई थाहा छ।
अँ म त यत्रो फुच्ची नै छु भने।
मैले देखाएको छु अवार्ड फङ्सन, म बोल्न चाहिँ बोलिनँ, म सुटुक्क भागेर गएँ त्यहाँ। त्यही के येलो पगोडामा
अँ बोल्नु पर्थ्यो नि यार, कस्तो
मैले यसो हेरेँ, म हतारमा थिएँ कि म जस्ट
त्यस्तै हतारका मान्छेहरू।
अब तिमी आफ्नो साथी सर्कलमा पुरै यस्तो लेहेङ्गा उचालेर यस्तो गरेर यस्तो हिँडिरहेको थियो, कसरी गर्ने त नि?
अनि हामी
लेहेङ्गा उचाल्ने मान्छे दुईजना थियो अनि यस्तो झ्याउ लाग्यो कि।
होइन त्यो कपडा भर्न घिस्ने थियो नि त, अब अवार्ड लिन जाने मान्छे भन्ने बित्तिकै लुगा घिस्ने लाउनुपर्छ भन्छ नि, त्यही भएर।
भनेपछि तिमी अवार्ड पाउँछै भनेर आएर रहेछ घरबाट।
होइन होइन नोमिनेसनमा पर्छ होइन, त्यो रेलको बाटो त पर्ने नै गीत हो कि त्यो त
थाहा पायो फेरि त्यो त त्यसमा त नो डाउट।
पर्ने नै गीत हो। Guys 17 roses.
17 roses guys. रेलको बाटो पुग्दैछ रे, तर दामी छ यो।
Thank you
गफाडी त हामी दुवैजना गफाडी नै हो गाइज होइन। आज गीत नगाउने भनेर चाहिँ आज गफ दिएर बसेको क्या साथीहरू होइन।
thank you Pandit man, thank you Aas, thank you BTR.
अरू के छ त? अमेरिका कस्तो रहेछ त?
भ्रम हो मान्छेलाई अमेरिका भन्ने, त्यहाँ गइसकेपछि मान्छेले ओ my God के
दलदल हो भन्छन् के अरे हो
दलदलै हो, त्यहाँ गइसकेपछि मान्छे यत्तिकै फस्यो।
है। लोन तिर्दा तिर्दा जिन्दगी जान्छ है, अर्को पुस्तालाई पनि पुग्छ होला फेरि लोन। ठिकै छ, हामी आनन्द छौँ है।
तर मलाई पनि अमेरिका बस्न मन त भयो होइन, दलदलै भए पनि एउटा दुःख गरे अनुसारको एउटा राम्रो लाइफ स्टाइल छ,
बस मन छ। दुःख चाहिँ गर्नुपर्छ, अब दलदलै चाहिँ भन्न अब त्यति नमिल्ला,
फेसिलिटी फेसिलिटी छ, आफ्नो
तर हामी जस्तो कलाकार हुन्छ नि, अब अलिक फ्रिली हिँड्ने मान्छेलाई गाह्रो क्या।
एउटा करियर छ, आफू नभए पनि आफ्नो बच्चाहरूको लागि फ्युचर चाहिँ छ। तर अब बस्ने कसरी भन्ने कुरा हो क्या, बुझ्नुभयो नि? जुन फिल्डबाट म जसरी गएँ म त्यहाँ बस्न खासै सुहाउँदैन क्या।
त्यही क्या, हामीलाई अलिकति गाह्रो हुन्छ क्या।
अनि मैले मेरो जुन मलाई मेरो फिल्डले रेस्पेक्ट गरेर मलाई दिएको त्यो भिजालाई मैले रेस्पेक्ट गरेँ भनेको मेरो अरू फिल्डको मान्छेले पनि
कुरो त सही हो तिमीले भनेको, कुरो बुझ्नुभयो गाइस। तर युएस भन्दा नि युके चाहिँ ठिक छ जस्तो लाग्यो बस्नु त, आनन्द। मेसेज आयो क्या?
नै कस्तो
गाली गरे क्या?
होइन, यहाँ एउटा खतरा टेक्स्ट आएको थियो।
के आएको थियो अरे?
कस्तो मुटु नै ढुक्क भयो।
के भयो भन त?
आफू युके गएको भएर होला अरे। को युके गएको भन्नुभयो?
म गएको थिएँ कि युके राम्रो छ भन्दै थिएँ मैले। राम्रो होला भनेर।
होइन, कन्ट्री सबै राम्रो छ, तर सबसे धेरै बेस्ट कन्ट्री भनेको नेपाल हो। जहाँ गए पनि स्वर्ग कहाँ छ भन्दा नेपालमा छ। साँच्चै भनेको मैले त यस्तो फ्रिडम, यस्तो स्वतन्त्र छ हाम्रो कन्ट्रीमा होइन। हामीले 3 महिना काम नगरेर पनि हामी भोकै मर्दैनौँ क्या। तर विदेशमा हामी 3 महिना त्यहीँको विदेशीले पनि 3 महिना काम गरेन भने त्यो मान्छे चाहिँ होमलेस हुन्छ क्या, रोडमा आउँछ क्या। तर हाम्रो कन्ट्री चाहिँ यस्तो कन्ट्री हो जहाँ हामीले काम गरेन भने पनि हामी भोकै बाँच्न सक्छौँ, I mean भोकै मर्दैनौँ क्या, बुझ्नुभयो नि? मान्छेले यस्तो उस्तो भन्छ नि, तर संसारको सबसे धेरै मलाई एकदम बेस्ट लागेको कन्ट्री र मैले आफूलाई आफूलाई एकदमै मन आँखा बन्द गरेर हेर्दाखेरि चाहिँ नेपाल जस्तो स्वर्ग हो जहाँ गएर चाहिँ यति यो सुख र यो आनन्द चाहिँ कहीँ पनि पाउँदैन क्या। साँच्चै भन्नु।
सही हो, यो चाहिँ सही हो, यो सही हो। मैले पनि भोगेको छु यो त। एकचोटि दुबईको किस्सा छ नमजाको।
जापान होइन, जापान पनि नराम्रो भन्न खोजे होइन कि, तर कन्ट्री सबै राम्रो हो।
नराम्रो त होइन, तर
फ्रिडम जस्तो मैले भन्नु खोजेको, पैसा कमाउनलाई विदेश राम्रो हो, राम्रो लाइफ स्टाइलको लागि, फेसिलिटीको लागि, राम्रो अपर्च्युनिटीको लागि, तपाईँसँग ट्यालेन्ट छ भनेदेखि सबैको लागि विदेश ठिक छ। तर एउटा स्वतन्त्र, एउटा तपाईँ एउटा आनन्द, एउटा जस्तो तपाईँलाई एउटा जिन्दगी जिउनको लागि चाहिँ त्यो नेपालभन्दा चाहिँ अरू कुनै पनि कन्ट्री छैन जस्तो लाग्छ कि मलाई। केही नै नहोस् न, तपाईँ दसौँ वर्ष काम नगरे पनि तपाईँ चाहिँ एउटा घरको मान्छे चाहिँ एउटा साउदी कतारमा बसेर पनि उसले 12 जना परिवार पालिरहेको छ होइन, मेरो लागि होइन। Omega welcome. तर विदेशमा त्यो सम्भव छैन क्या, बुझ्नुभयो नि? त्यो सम्भव छैन क्या। त्यहाँ एक एक पर्सनले काम गरेन भनेदेखि त्यहाँ अर्को पर्सन 7 जना पाल्न सक्दैन क्या। भनेपछि हामी कति कति धेरै हाम्रो लागि जीवनको लागि कति चाहिँ धेरै चिजहरू फेसिलिटी छ भनौँ क्या।
कुरो त एकदम सही हो गाइस। विदेशमा काम गरेन भने चाहिँ फेरि नपाउने दुःख पाउँछ। काम गऱ्यो भने चाहिँ सबै कुरा छ विदेशमा पनि। अब काम गर्न सक्ने गर्न नसक्ने भन्ने कुरा मात्रै हो।
हो नि।
बस्न नेपालमा मजा छ, तर पैसा हुँदैन, त्यही हो। पैसा कमाउन गाह्रो हुन्छ नि त यहाँ। Gifting points first gifts into two. A.
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।